नेपालको प्रदेश नम्बर 5 अन्तर्गत प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 1 खैरा गाउँको एक चिनारी स्वरूप 2077 साल ज्येष्ठ महिनामा चलिरहेको लकडाउनको समयलाई उपयोग गरी एक वृत्तचित्र तयार गरेको छु। एउटा प्रचलित आख्यान हामीले सुन्दै आएका छौँ, कहीँ नपाएस मेरै खैरा आएस। हो, त्यही खैरा जहाँ के के कुरा छन्, के के कुराको लागि हामी खैरा जाने। मोहन वैद्य किरण, लीलामणि पोखरेल जस्ता चर्चित नेताहरूको जन्मस्थल खैरा, झिमरुक जलविद्युत केन्द्र हेर्नको लागि खैरा र झिमरुक जलविद्युत केन्द्रमा पिकनिक जानको लागि खैरा, फुलबारी संस्था र फुलबारी सहकारी हेर्नको लागि खैरा, देवाली अर्थात् कुलपूजा देवस्थल हेर्नको लागि खैरा, मत्स्य फार्म हेर्नको लागि खैरा, प्युठानमा सञ्चालित एकमात्र क्रसर उद्योग स्वर्गद्वारी एग्रिगेट हेर्नको लागि खैरा। खैरा अब एक सुन्दर खेतबारीका फाँटहरूले सजिएको मात्र नभई एक पर्यटकीय क्षेत्रको रूपमा पनि पहिचान बनाइसकेको छ। पर्यटनको लागि राम्रो गन्तव्य बनेको छ खैरा। खैरा पश्चिमतर्फ चेर्नेटा, उत्तरतर्फ बिजुवार बजार, पूर्वतर्फ खैराकोट झाँक्रीस्थान र दक्षिणतर्फ ऐरावती माण्डवी गाउँपालिकाका क्षेत्रहरू रहेका छन्। झिमरुक नदीको सुन्दर फाँट अन्तर्गत 12 मेगावाट क्षमताको बीपीसी झिमरुक जलविद्युत केन्द्रको बाँध क्षेत्र निकै सुन्दर परिदृश्यले खैराको महत्त्वलाई नेपाल र विश्वभर चिनाएको छ, जहाँ जिल्लाका धेरै स्थानबाट पिकनिक खान र सुन्दरतालाई अवलोकन गर्न आन्तरिक पर्यटनहरू भित्रिने गरेका छन्। परम्परागत कृषि पशुपालन नै यस खैरा गाउँको मुख्य पेसा बनेको छ। ढुङ्गाले छाएका प्युठानी शैलीका घरहरू पनि यस क्षेत्रमा प्रशस्तै देख्न पाइन्छ। यो बीपीसी झिमरुक जलविद्युत केन्द्रको बाँध क्षेत्र हो। यो जलाशय अत्यन्तै सुन्दर देखिन्छ, जसले खैरा प्युठानको एउटा दरिलो परिचय दिएको छ। यो बाँध क्षेत्रले पनि खैरा प्युठान भनेर चिनारीको रूपमा खैरालाई विश्व सामु चिनाएको छ। झिमरुक नदीमा अवस्थित यस बाँध प्युठानी जनताले आफ्नो गाँस काटेर माडी नदीमा सुरुङ लगी विद्युत निकालिएको छ। यस जलविद्युत केन्द्रले प्युठान लगायत देशलाई उज्यालो गराउने सन्दर्भमा ठूलो भूमिका खेलेको छ र यो बाँध क्षेत्र पनि खैरा प्युठानमा पर्ने भएकोले यो पनि एउटा प्युठानकै गहनाको रूपमा परिचित छ। यो बाँधको किनारा तल्लो क्षेत्रमा जिल्लाबाट विभिन्न सङ्घ संस्था, विभिन्न स्कुलहरू अनि विभिन्न समूह बनाएर यहाँ पिकनिक स्पटको रूपमा पिकनिक खान आउने यो सिसौघारीमा प्रचलन पनि छ। र सुन्दर यो हाम्रो खैरा प्युठानको चिनारी बिपिसी ड्याम साइट झिमरुक जलविद्युत केन्द्रको यो सुन्दर दृश्य अवलोकन गर्न आउने आन्तरिक पर्यटकहरू पनि खैरा आउने गर्दछन्। यो हाम्रो धरोहर रहेको छ खैराको। यसले पनि नामलाई माथि ल्याउने काम गरेको छ। जुन हामीले यो मन्दिर देखिरहेका छौँ, यो खैराको महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ दैनिक नित्य पूजा हुने गर्दछ। यहाँ व्रतबन्ध, विवाह, महाशिवरात्रि पर्व, त्यसैगरी तीज लगायत विभिन्न शिवको पूजा आराधना गरिने यस मन्दिर बिपिसी ड्याम साइटको नजिकै रहेको छ। यो खैराको एउटा विशिष्ट चिनारीको रूपमा प्रस्तुत छ, एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा। दर्शक महानुभावहरू, हामीले यो जुन देवस्थल देखिरहेका छौँ, खैराको फुलबारी नजिकै ददेरी नजिकै रहेको पोखरेल बन्धुहरूको कुलपूजा गर्ने देवस्थल हो यो। र यसलाई पनि यो खैराको महत्त्वपूर्ण धार्मिक क्षेत्रको रूपमा हामीले यसलाई चिन्ने गर्छौँ। त्यसैगरी यो पनि खैराका आचार्य बन्धुहरूले देवाली गर्ने देवस्थल, कुलपूजा गर्ने स्थलको रूपमा हामीले चिन्ने गर्दछौँ। यो बडचौर प्युठानमा रहेको छ। यसले पनि खैराको पर्यटनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। खैराको मुटु भुवनेश्वरी उच्च माध्यमिक विद्यालयको छेउमा रहेको यो हामीले जुन देवस्थल देखिरहेका छौँ, यो पनि एउटा महत्त्वपूर्ण सांस्कृतिक एउटा धरोहरको रूपमा हामीले लिएका छौँ। यसलाई यहाँ खप्तडी बस्नेत बन्धुहरूको कुल पूजा अर्थात् देवाली देवस्थलको रूपमा हामीले यसलाई पाएका छौँ। यो पनि एउटा महत्त्वपूर्ण खैराको चिनारी हो, महत्त्वपूर्ण स्थलको रूपमा हामीले यसलाई पाएका छौँ। दर्शक महानुभावहरू, यो रम्दी अर्थात् माण्डवी गाउँपालिकामा परे पनि बिपिसी नजिकै खैराको नजिकै क्षेत्रमा पर्ने स्वर्गद्वारी एग्रिगेट पनि प्युठान खैराको एउटा चिनारीको रूपमा हामीले स्वीकारेका छौँ। दर्शक महानुभावहरू, यो खैराको फुलबारी ददेरी भन्ने स्थानमा पर्दछ। यहाँ तिहारको पूर्णिमाको दिनमा ठुलो स्थानीय मेला लाग्ने गर्दछ। सराय नाच, त्यसैगरी देउसी भैलो लगायतको नाच हुने यस क्षेत्र खैराको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। दर्शकवृन्द, हामीले टाढाबाट हेर्दा निकै सुन्दर देखिने यो माछा पालन निकै व्यवस्थित रूपमा अहिले सञ्चालनमा भर्खरै आएको छ एकल स्वामित्वबाट। यसले खैराको पर्यटकीय प्रवर्धनमा, पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यस सम्बन्धी केही कुराकानी गर्दैछौँ। जिल्ला बचत तथा ऋण सहकारी संस्था सङ्घको अध्यक्षज्यू तथा फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, समाजसेवी र व्यवसायी पनि भन्न रुचाउँछौँ हामी। अहिले भोजबहादुर बस्नेतज्यूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। यो कहीँ नपाएस् मेरै खैरा आएस् भन्ने उक्तिलाई भोलि यो सार्थक बनाउनको लागि एउटा मत्स्य फर्म को स्थापना भएको छ र अहिले यसले नयाँ जीवन पाएको छ। यो मत्स्य फर्मको विषयमा यो सुरुवातदेखि अहिलेसम्म आइपुग्दाको अवस्था, यो कति क्षेत्रफलमा ओगटिएको छ र यो माछाहरू हामीले यो बजार व्यवस्थापनको लागि के के गर्ने गरेका छौँ, यो विषयमा हाम्रो स्वर्गद्वारी म्युजिक युट्युब च्यानल हेरेर बस्ने दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न भोजबहादुर बस्नेतज्यू।
धन्यवाद भरत सर, यहाँले राम्रो कुरा राख्नुभयो। यो हामी एउटा सहकारी अभियन्ता अब उत्पादनमा जोड दिनुपर्छ, कृषि उत्पादन, विशेष त कृषि उत्पादन र रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने अभियानका साथ यो काम सुरु गरिएका थियो। यो काम हामी 2070 सालमा यहाँ खैराका 11जना अगुवाले ल खैरामा यो बिपिसीको कारणले प्रभाव परेको क्षेत्रमा चाहिँ ल पोखरी निर्माण गरेर माछा पालन गराउन भनेर एउटा अभियान सुरु गऱ्यौँ 2070 सालदेखि। तर विडम्बना समूहबाट सञ्चालन गर्दा व्यवस्थापनमा चुनौती भए, व्यवस्थापनमा चुनौती भएको कारणले गर्दा यो अलि अस्तव्यस्त अवस्थामा पुग्न थाल्यो र भर्खरै मात्रै समूहको निर्णय अनुसार यो फर्मलाई चाहिँ एकल स्वामित्वमा परिणत गरी हिजो झिमरुक मत्स्यपालन तथा झिमरुक मत्स्यपालन कृषक समूहबाट सञ्चालित थियो भने अहिले मैले चाहिँ यसलाई निजी फर्मको रूपमा झिमरुक मत्स्यपालन तथा एकीकृत कृषि फर्म भनेर यसलाई दर्ता गरेर सञ्चालन गर्दैछु। यसमा एकीकृत कृषि फर्म भन्नाले यसमा अरू क्रियाकलाप पनि गर्ने, माछा मात्रै नभएर बङ्गुर पाल्ने, भैँसी पाल्ने, अन्य कृषि कामहरू गर्ने मेरो यसमा सोच छ र
बहुउद्देश्य खालको हजुर।
बनाउने सोच छ। हजुर, यसको अब यो अहिले हामी यहाँ चार बिघामा चाहिँ यो माछा पालन व्यवसाय गर्दैछौँ।
अनि यसको क्षमता र यसको कति वर्ग किलोमिटर अथवा हेक्टर? हजुर।
4 बिघामा 12वटा पोखरी निर्माण गरिएको छ। 12वटा पोखरीमा अहिले हाम्रो यहाँ क्षमता चाहिँ साँच्चै गर्ने भने 70 देखि 80 क्विन्टल चाहिँ माछा चाहिँ यसले उत्पादन गर्ने क्षमता हो।
भुरा माछाहरू यहाँहरूले यहाँबाट वितरण गर्नुहुन्छ कि गर्नुहुन्न?
भुरा माछा, केही माछा मैले यहाँ अहिले नर्सरी पोखरी पनि बनाएको छु। यो दुईवटा नर्सरी पोखरी छ। यो पोखरी यो नर्सरी पोखरी हो।
हजुर हजुर।
मैले शमशेरगञ्ज अनि भैरवबाट भुराहरू ल्याएर यहाँ प्युठानका कृषकहरूलाई, साना कृषकहरूलाई पनि मैले यहाँबाट भुरा उहाँहरूलाई चाहिँ दिने काम गरिरहेको छु। र यहाँ आफ्नो फर्मलाई चाहिने भुरा पनि म यहीँ स्टक राखेर आफ्नो फर्ममा जहाँ जहाँबाट माछा झिकिन्छ त्यहाँ सप्लाई गर्ने, त्यहाँ पूर्ति गर्ने काम चाहिँ गरिराखेका छौँ।
अनि यो यहाँबाट उत्पादित माछाहरू हामीले बजार व्यवस्थापनलाई कसरी हामीले बिक्री वितरण गरिरहेका छौँ? जिल्लामै खपत हुन्छ कि बाहिर पठाउनु पर्ने अवस्था हुन्छ?
अब माछाको हिसाबले हेर्दाखेरि प्युठानमा उत्पादन भएको माछा चिसो हावापानीमा, बेसी चिसो र शुद्ध झिम्रुकै पानीमा उत्पादित भएको माछा भएको कारणले यहाँको माछा र खोलाको माछा खानुमा त्यसको टेस्टमा कुनै फरक नभएको हुनाले ग्राहकहरूले धेरै मन पराइदिनु भएको छ।
हजुर हजुर
र बजारको हकमा चाहिँ प्युठान बजारै लाई नपुग्ने माछा उत्पादन छ। यहीँको माछा नपुगेर तराईबाट धेरै माछा आइरहेको छ। हामीले यहाँ उत्पादन मात्रै गर्नु पर्यो, बजारको त्यति समस्या छैन। हाम्रो ठुलो बजार बिजुवार छ, बरौला छ, खलङ्गा छ, यहीबाट हुन्छ।
हजुर
र कतिपय उपभोक्ताहरू सिधै यहाँ सम्पर्क राखेर लिन आउनुहुन्छ। र बढी भएको भए माछा हामी चाहिँ अहिले माछा हार्भेस्टिङ गर्ने सिजन त होइन, तर हार्भेस्टिङ गर्ने सिजनमा हामी दसैँ तिहारपछि हप्तामा चाहिँ बजार पुर्याउने कार्यक्रम पनि गर्छौँ।
हजुर
त्यसको लागि चाहिँ मलाई प्रदेश सरकारबाट अनुदानमा गाडी पनि प्राप्त भएको छ यो फर्मलाई, त्यसैमा ढुवानी गर्ने गर्दछौँ।
हजुर। यो अहिलेको अधिकतम मूल्य, हालको मूल्य के कस्तो छ बिक्री फुटकर दर?
फुटकर मूल्य अहिले चाहिँ हाम्रो तराई र यहाँसँग हामी तुलना गर्न सक्दैनौँ होइन। तराई र यहाँ पहाडको लागतै कस्ट महँगो छ, अनि जग्गाको भाडा पनि नेपाल अधिराज्यमा नभएको जग्गा भाडा तिरिरहेका छौँ हामीले चाहिँ 1 लाख रुपियाँ, यो 4 बिघाको लागि 4 लाख रुपियाँ त जग्गा भाडा मात्रै तिर्नुपर्छ भने यसको चाहिँ सञ्चालन खर्च मात्रै करिब 17 लाख रुपियाँ वार्षिक भएको हुँदाखेरि त्यसलाई क्यालकुलेसन गर्दा हामीले दुई रेट तय गरेका छौँ।
हजुर।
एउटा 400 र 450 रुपियाँ, रहु, कमन र ग्रास जातको माछालाई 450, सिल्भर र ब्रिगेड माछालाई 400मा बिक्री गर्ने मैले भर्खरै रेट तय गरेको छु। यो चाहिँ यहाँ पहाडमा चाहिँ तराईको भन्दा लागत कस्ट बढी भएको कारणले त्यो रेट तय गरिएको छ।
हामीले जिल्लाबाट आउने फुटकर किन्न आउने ग्राहकहरूलाई पनि हामीले खाली हात फर्काएका छैनौँ।
अहिले मैले चाहिँ जहाँसम्म सकेपछि ग्राहकहरूलाई चाहिँ त्यति मैले चाहिँ ल माछा पाइनँ भन्ने चाहिँ गराएको छैन। अब भए पनि अहिले माछा बेच्ने त सिजन होइन, त्यही भए पनि मसँग अलिकति माछा अहिले बढी भएको हुनाले त्यही माछालाई निकालेर आएको ग्राहकहरूलाई चाहिँ खाली हात फटाएको छैन।
हजुर। यसको मतलब कहीँ नपाएस् मेरै खैरा आएस् माछाको लागि पनि भन्ने उक्ति एउटा सार्थकता हुने देखेको छु।
हवस्, सार्थक हवस्
यो मत्स्य फर्मको एकदमै राम्रो सफलताको लागि शुभकामना व्यक्त गर्दै यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद यहाँहरूलाई, यहाँको मिडिया र यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अबको अभियान भनेको उत्पादनमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ अभियान हो।
धन्यवाद।
हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, खैरा प्युठानका विभिन्न आयामहरू छन्। यी विभिन्न आयामहरूले गर्दा खैरा प्युठानको पर्यटकीय क्षेत्रहरूको बारेमा हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। अरू धेरै कुराहरू खैराकोट लगायत थुप्रै कुराहरू छुटेका छन्, हामीले महसुस गरेका छौँ। तैपनि मुख्य मुख्य कुराहरू यहाँहरू समक्ष राख्यौँ। हाम्रो युट्युब च्यानल स्वर्गद्वारी म्युजिक मार्फत यहाँहरूलाई यी हाम्रो छोटो प्रयास थियो यो डकुमेन्ट्री बनाउने 22-23 मिनटको। र खैराको हामी जाँदा जाँदै अन्त्यमा फुलबारी एकीकृत ग्रामीण विकास संस्था नेपाल, जसको केन्द्रीय कार्यालय खैरामा रहेको छ, र फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि खैरामा रहेको छ। गाउँबाटै पनि विकास सम्भव छ भन्ने ध्येयका साथ यहाँका महत्त्वपूर्ण व्यक्तित्वहरूले स्थापना गर्नुभएको यो भवनहरू यहाँ पनि नेपालबाट थुप्रै सहकारी सम्बन्धी अध्ययन गर्ने, थुप्रै अवलोकन गर्न बाहिरबाट आउनुहुन्छ। यहाँहरूलाई पनि र हामी सबैको लागि खैरा यी चिजहरूले निकै महत्त्वपूर्ण क्षेत्र हो भन्ने हाम्रो ठम्याइ छ। यतिन्जेल हाम्रो युट्युब च्यानल स्वर्गद्वारी म्युजिक च्यानलमा यो वृत्तचित्र यहाँहरूलाई कृपया मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, नमस्कार।